लास्सो साथीहरू नमस्ते अनि welcome back to my new vlog। साथीहरू I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चैको साथमा चाहिँ अहिले सो साथीहरू अहिले चाहिँ दिन चाहिँ भइरहेछ होइन, दिउँसो भ्लग स्टार्ट भइरहेछ होइन, त्यो पनि बारीबाट। साथीहरू म अघि नै आएको काममा चाहिँ, तर सो अहिले म यति बेला भ्लग स्टार्ट गरिरहेको छु किन भनेर भन्दाखेरि साथीहरू सो अघि नै चाहिँ यत्तिकै काम मात्रै गरेँ, काम गरेपछि होइन म चाहिँ अहिले होइन खोर्सानीको बिरुवा हिजो सारिसकेको थिएन त, कति सक्यो कति छ अझै पनि कति धेरै बाँकी छ खोर्सानीको बिरुवा। अनि सो हिजो सारिसकेको थिएन अनि आज पनि सार्दैछु। अनि म चाहिँ यहाँ अहिले कुरो केलाउनु बसेको क्या, यहाँ माथि यहाँदेखि यहाँ माथिबाट ल्याएको मैले बिरुवा चाहिँ होइन, खोर्सानीको बिरुवा यहाँ माथि राखेको थिएँ नि त। अनि यतादेखि आएको यो भित्तै भित्ता भित्तै भित्ता सबै कुरै कुरो छ र यहाँ सबै कपडामा कुरो लाग्यो कि त्यही भएर कुरो केलाउनु बसेको म यहाँ शीतल बसिरहेको छु होइन। सो अनि त्यही बेला भ्लग स्टार्ट गरिदिउँ न त भनेर चाहिँ साथीहरू गरिदिएको होइन। अनि खोर्सानीको बिरुवा पनि कति धेरै छ क्या अझै पनि होइन, यहाँ हेरौँ न मैले कति धेरै ल्याएको छु भने होइन। सो हेरौँ न यति लिएर आएको छु, हिजो पनि योभन्दा बढी रोपेँ होला, हिजो त अलिक मसिनो खालको रोपेको थिएँ अलिक परको होइन। म चाहिँ यहाँ माथि उफ झऱ्यो। यो चाहिँ यहाँ रुद्राक्षको फेदतिर राख्नु भएको थियो क्या मम्मीले रुद्राक्षको बोट फेद्दै पछि राख्नु भएको छ क्या मम्मीले राख्नु भएको छ कति धेरै ठाउँमा, अनि कति धेरै छ क्या अझै। अनि सो हिजो चाहिँ मैले यहाँ परको ल्याएको थिएँ, त्यहाँ पर चाहिँ कस्तो फेरि त्यो के भन्छ रोगिएछ क्या, सानो सानो बोट चाहिँ सानो सानो छ तर छिप्पिसकेको छ होइन। अनि त्यो चाहिँ ल्याएँ हिजो चाहिँ। अनि आज चाहिँ मैले यहाँ माथितिर यो रुद्राक्ष देखिराख्नु भएको छ नि, हो त्यो रुद्राक्षको फेदको लिएर आएको। त्यहाँ चाहिँ यस्तो अर्को अर्को भइरहेको रहेछ, यस्तो अर्को अर्को भइरहेको छ। अनि छानेर ल्याएको त्यहाँको चाहिँ अनि यो मकैमा रोपिदिनु पर्ने हो। सो अब भएपछि त रोप्नु पर्यो नि त होइन। अब भोलि पर्सि चाहिँ यहाँ अब यो मकैभित्र रोपेपछि त यहाँ त जोत्ने कुरो आउँदैन साथीहरू, त्यही भएर पुरै ढाक्ने गरी रोप्नुपर्छ होइन। अब चाहिँ म चप्पल लगाएर बस्नु पऱ्यो चाहिँ भन्दैछु। सो कुरो केलाउनुलाई बसेको म चाहिँ एकदम हावापानी राम्रो चलिरहेछ। यहाँतिर चाहिँ मकै पनि हेर्नु न मसिनो छ, अस्ति बाख्राले गोरुले खाँदा खाँदा गएर उता चाहिँ कति अर्को अर्को मभन्दा अर्को छ। अनि त्यही भनेर म चाहिँ यहाँ बसेको कुरो केलाउनलाई होइन। अनि आज मेरो काम यस्तै यस्तै छ घरमै होइन, यति नै काम गर्दै बस्यो, यस्तै छ आज चाहिँ मेरो। अनि त्यही साथीहरू बिहानदेखि काम गरे पनि तर पनि कति काम चाहिँ क्यामेरामा कैद हुँदैन फोनमा होइन, भिडियोमा एड हुँदैन होइन। त्यही साथीहरू अनि मैले चाहिँ अघि नै फेरि यो भिडियो नि बनाइनँ क्या, कामकै मात्रै सुरु थियो। अनि त्यही भएर त भिडियो पनि वास्तै गरिरहेको छु। अनि फोनमा चार्ज पनि भइरहेको थिएन, फेरि लाइनै आउने जाने लाइन आउने जाने भइरहेछ क्या। हिजो पानी परेर बिजोग भइरहेको थियो नि त, अनि आज पनि बिहान चाहिँ हल्का फिसफिस पर्दै थियो, अनि चाहिँ परेको छैन। अहिले चाहिँ घाम लागिरहेछ एकदम, यस्तो हेरौँ न टल्किरहेछ। अनि सो त्यो साथीहरू अनि लाइनै आइरहेको थिएन क्या, त्यही भएर। अनि बिस्कुट पनि खाँदै काम गर्नुपर्छ होइन। मलाई यो बिस्कुट पनि ओसियो छ, हावा चाहिँ कस्तो राम्रो चलिरहेछ भने नि। अनि सो ल त साथीहरू हेर्दै गर्नु होला, म चाहिँ अब घाममा जान्छु, काम एकदम घाममा जान्छ, यसो चर्को घाम लागिरहेछ, छिटो रोपेर होइन भरे फेरि पानी लगाइहाल्नु पर्ने हुन्छ नि त, मर्छ फेरि। अनि यस्तो छ हाम्रो काम चाहिँ। अनि कान्छा, हाम्रो कान्छा चाहिँ आज स्कुल गएन रहेछ, गोठालो गएको छ कान्छा चाहिँ। सो हेर्दै गर्नु होला साथीहरू, म अब लाग्दिएको ल, यहाँदेखि यता यता रोप्नु पर्ने हो। मैले हिजो यता रोपेको थिएँ अनि अब यता रोप्नु पर्ने। सो साथीहरू मैले यहाँदेखि होइन यहाँ परसम्म चाहिँ सारिसकेँ।
परसम्म सारेँ। अनि अब चाहिँ यहाँतिर चाहिँ पानी छैन नि त, सुक्खा भइरहेछ। यहाँतिर चाहिँ हिजो भिजाएको थियो, अनि अहिले फिरफिरे चाहिँ यहाँ माथि रहेछ क्या। अनि अब यो फिरफिरेलाई चाहिँ म यहाँ तल ल्याउँछु। नरिवल दाँतमा पसेछ। सो साथीहरू, अब चाहिँ म यो फिरफिरेलाई तल सार्छु होइन। एकदम चर्को घाम लागिरहेछ नि त, अनि अहिले रोपेको बिरुवा अहिले ओइलिसकेको छ, त्यस्तो हुन्छ घाम एकदम चर्को लागिरहेछ होइन, गर्मी त्यस्तै छ साथीहरू। अनि म चाहिँ त्यो पानी त्यहाँ तलतिर लान्छु। अनि अब यहाँ यो घाँस कति राम्रो छ, यो घाँस लगेर फेरि आज नुईलाई दिन्छु क्या, म गाईलाई लगेर दिन्छु, त्यो गाईले छोड्दैन नि त, त्यही भएर घाँस काटेर दिनुपर्छ। सो म पहिले पानी सार्छु, त्यसपछि यो घाँस काट्छु। मेरो काम यस्तै यस्तै हो आजभोलि। अनि अस्तिको पहिलेको यो चाहिँ यस्तो फुल्दैछ क्या भर्खर। अनि यहाँ पहिले पनि रोपेको थियौँ नि त, योभन्दा अघिल्लो साल पनि। अनि पहिले रोपेको चाहिँ यहाँ, अनि यहाँ माथि घर छेउमा पनि हरियो खोर्सानी हल्का खानु त भएको छ अहिले होइन। अनि अब यो चाहिँ आगुम्ला हाम्रोमा त खोर्सानी त टन्न किन्नु पर्दैन साथीहरू, सो त्यही हो, रोप्नुपर्छ, किन्नु पर्दैन होइन। अनि अहिले चाहिँ हाम्रोमा केही पनि किन्नु पर्दैन, अदुवा बेसार यस्तोहरू चाहिँ केही पनि किन्नु पर्दैन, घरमै छ सबै होइन। यति गरेपछि किन्नु पर्दैन नि त साथीहरू, हुने कुरा त गर्नु पऱ्यो नि त होइन। सो साथीहरू त्यही भएर अनि सार्दैछु। बिरुवा अझै टन्नै बाँकी छ, अब चाहिँ अलिक मसिनोहरू बाँकी छ होइन। अनि अब त्यो चाहिँ मसिनो चाहिँ अलिक पछि सार्नुपर्छ, अहिले नै त सार्दा त्यो डाँफ नै त्यसको उयो के भन्छ त्यसलाई, त्यसको बोट नै दह्रो भएको छैन। अनि सानो भए पनि हो चाहिँ भए पनि डन्ठा चाहिँ दह्रो भएको थियो भने त त्यो छिपिएको हुन्छ, तर अहिले डन्ठा दह्रो भएकोहरू चाहिँ सक्यो अब लगभग होइन। अब चाहिँ सानो सानोहरू छ, त्यो चाहिँ अलिक पछि सार्नुपर्ने हुन्छ। साथीहरू हेर्नु नि, यहाँतिर त मकै पनि ढलिसक्यो, के भएको, मकै एकदम अर्को भइसक्यो, गोडेको छैन, अब अलिक पछि गोड्नुपर्छ होला यसो। अनि त्यो अहिले त खोर्सानी सार्दै यहाँतिर हेर्नु न, यहाँतिर हिजो सारेको, अनि पानी लाउने बित्तिकै यसरी ठाडो परिहाल्छ होइन। अनि पानी लाएन भने चाहिँ अघि लडिहाल्छ। म यहाँतिर अघि सारेको अहिले नै घामले लडिसक्यो, सो त्यही भएर पानी लगिहाल्नुपर्छ मैले चाहिँ अब। अनि घाँस पनि काट्नुपर्ने, मेरो काम त यस्तो बिजोगको छ त। यहाँ छ फिरफिरे घुमिरहेछ, मकै पनि लडेछ, पानी लगाउँदा त मकै त लड्दो पो रहेछ त हौ। सो अस्ति एकोहोरेमा माटो धेरै नदिएको होला। मेरो फोन भिज्यो, म अनि अब गाईलाई घाँस काटेर लानुपर्ने। सो गाइस, मैले त्यति काटेँ, अब म चाहिँ यति नै लिएर जान्छु। त्यो गाई एउटालाई त अब धेरै काट्नु पर्छ।
त्यति काटिहालेँ। अब यो कसरी लान सक्ने रहेछ त म ल। सो गाइस एउटा मुठा मात्रै भयो, अनि अब म चाहिँ एउटा मुठा बोकेर लाग्दिएको ल। है है है। सो म चाहिँ चल्दिएको एक मुठा टन्नै भइहाल्यो। सो यति लगाएर चल्दिन्छु म त। अब आँखा नि देख्दिनँ त फेरि, मकै नि यति अर्को अर्को छ, मैले आँखा देखिनँ ल। ओइ यहाँ अघि फिरफिरे भएको ठाउँमा त कस्तो भाँस भएछ नै डुबेँ म, हिलो भएछ। ला कतापट्टि आइपुग्यो म, आँखा देख्दिनँ साथीहरू, म कता कता हिँड्छु हिँड्छु थाहा छैन होइन। मेरो मुठाले आया मुठा नै ठुलो भएछ क्या, साह्रै ठुलो भएछ। मकै हेरौँ न, मभन्दा अर्को अर्को छ त मकै। होइ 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 होइ, कता हौ कता। ओहो बल्ल यो मकैको दलदलबाट निस्केँ म। यो मकैमा कम्ती अप्ठ्यारो हुन्छ यहाँ झन् आँखा नदेखेको बेलामा। नुनी घाँस आयो, घाँस आयो नुनी घाँस आयो, घाँस आयो नुनी घाँस आयो। आइयामा ओह आँखामा हातमा उयोले टोकेर बिजाएर मार्यो। एकैचोटि त दिनु हुँदैन सबै त, के खाइस्। खानु पनि अलिअलि गम गम खाएको, खाउँ कि नखाउँ गर्दै खान्छ। अनि मेरो खुट्टा चाहिँ यसरी हिलोमा डुब्यो अघि नै, अघि पानी लगाएको ठाउँमा हिलो भइसकेको नि त, अनि यस्तो डुब्यो। गर्मी त्यस्तै, घाम हेरौँ त, घाम कस्तो टल्किरहेको छ, आमामा एकदम टल्किने घाम लागिरहेको छ। त्यसलाई आधी दिइरहेको छु अनि आधी चाहिँ भरे कस्तो राम्रो। साथीहरू यस्तो घाँस यस्तो क्या पहिले हामीले टिकटिके फुल भनेर ल्याएर रोपेको थियौँ घरमा होइन। अनि यो चाहिँ फेरि साफी हुँदो रहेछ क्या, यसको चाहिँ हाँगैबाट जरा जाँदो रहेछ। मैले ल्याउनु पनि पहिले पढ्दाखेरि नै ल्याएको थिएँ क्या, आठमा कि कतिमा पढ्दै ल्याएको थिएँ मैले त्यो चाहिँ। अनि हाँगा नै ल्याएको थिएँ, ल्याउनु त माथिल्लो गाउँदेखि ल्याएको। अनि यसको चाहिँ फेरि के साफी हुँदो रहेछ क्या, अनि फुल फुल्दै कति हो कति। त्यहाँदेखि त घरको त मैले सबै फालिदिएको थिएँ, अहिले त बारीभरि छ यस्तो। यो टिकटिके फुल भन्ने हामीले चाहिँ हजुरहरूकोतिर के भन्छ र भन्नु ल, कमेन्ट गर्नु ल। टिकटिके फुल भनेर ल्याएको थियौँ, तर अहिले त छैन घरमा चाहिँ ल, सबै बारीमा मात्रै, सबै बारीमा मात्रै। उखाल्नु पनि सक्दैन फेरि, जरा टन्नै जाँदो रहेछ। यसले खान्छ यस्तो, खाँदो रहेछ घाँस पनि। सो अनि अब म चाहिँ घरमा लाग्छु। ला आरुको बोटो भुइँमै आएछ, म माथि गएर घरमा गएर आरु टिपेर खानु पर्यो। यो घाँस चाहिँ यति राख्छु अब यसलाई, अनि त्यति दिइहालेँ, यसलाई यति भए भइहाल्यो, भरे फेरि दिनुपर्छ होइन। एकैचोटि दियो भने मार्छ यो घाँस, अनि त्यही भएर थोरै थोरै दिनुपर्छ ठिक्क ठिक्कले होइन, तरिका हो। सो म चाहिँ लागेँ ल अब घरतिर। यहाँतिर घाँस त कति छ कति काट्नु पऱ्यो। अब म चाहिँ तर घर लागेको, घरमा गएर आरु टिपेर खानु पऱ्यो। आरु होइन यहाँ परतिर पनि कति धेरै छ, यहाँको त रुख त भुइँमा आइपुगिसक्यो नै। अनि माथि घरमा पनि छ क्या आरु, दुईवटा बोट छ, दुईवटा होइन तिनवटा हो। यहाँ तल चाहिँ हल्का फलेको छ, यहाँ दुईवटामा चाहिँ टन्नै फलेको छ साथीहरू। सो म अब घरमा गएर आरु टिपेर खान्छु, यहाँको होइन माथिको घरको चाहिँ नजिकको चाहिँ। हाई हाई हावा साथीहरू हावा। सो म चाहिँ यो हावाले त बर्बाद बनाउने भन्दा बर्बाद। सो साथीहरू आरु हेरौँ न, यहाँ आरु आरु साथीहरू आरू त म चाहिँ अहिले यहाँ चाहिँ आरू टिप्न लगाएको होइन। हावा चाहिँ यस्तो खतरा चलिरहेछ नि फेरि अहिले चाहिँ हावा। आरू पनि कुन टिपौँ कुन टिपौँ बटुको लिएर आएको छु कि। अहिले मम्मी भाँचियो खुट्टा। आरू हेरौँ न यहाँ के साह्रो लट्राइ हो लट्राइ। सो म चाहिँ कुन टिपौँ कुन टिपौँ धेरैमा त यस्तो हुन्छ साथीहरू, कुन टिपौँ कुन टिपौँ के काम भयो भनेर होइन। अनि वाउ साथीहरू, मैले बटुको लिएर आएको छु है बटुको। हावा चाहिँ के साह्रो दिदी चलिरहेको छ भनेर। हेरौँ न यहाँ आरू। यो कलिलोले चाहिँ मेरो टाउकोमा ठोकेको ठोकेछ कि। अलिक नै टिपेर लानु पऱ्यो भरे अरूले नि खानुहुन्छ नि त होइन। ओहो यो त अलिक पाकेको रहेन रहेछ क्या। सो टिपिहालेँ अब होइन। आरू हेरौँ त, मैले बटुको लिएर आएको थिएँ, बटुको भर्यो। अब यो लगेर घरमा लगेर खाइन्छ। नगुल्टी है। म चाहिँ अब यसलाई धुलाउनु पर्यो। कसले यहाँ लुगा नि भिजाएर राखेको रहेछ त। सो साथीहरू अब यो चाहिँ ठुलो त ठुलो तर अलिक काँचो छ त चाहिँ, तर त्यस्तो लाग्यो होइन। पहिले चाहिँ यसरी क्या साथीहरू स्कुल पढ्दा चाहिँ टाउकोमा झुस दलेर खान्थ्यौँ होइन। यहाँ कति झुस लाग्यो अब होइन। तर अहिले चाहिँ म धुन्छु अहिले। स्कुल जाँदाखेरि चाहिँ हामीले खालि स्कुल पढ्दाखेरि चाहिँ हाम्रोमा हुँदैन थियो नि त त्यति बेला चाहिँ। अनि खालि ओइ नुहाउने। अनि साथीहरू हाम्रो हुँदैन थियो नि त त्यति बेला चाहिँ। अनि माथि माथि हुन्थ्यो। अनि स्कुल जाँदा आउँदा खालि त्यसरी टाउकोमा झुस दल्दै खाँदै हिँड्थ्यौँ। सो तर अहिले त घरमा परेको जस्तो छ, खान्छ खाने कि नखाने हो। हेरौँ न, तर किरा लागेछ त के भएको। ओ वाउ, तर यता चाहिँ थोरै किरा लागेछ, यस्तो पाकेछ। अमिलो अमिलो छ हौ। मामे खान्छ नखाने?
खै।
कलर त मेरो हातमा पो लाग्यो त। त्यो चाहिँ हल्का पाकेको रहेछ। नाकै आउँदैन।
खै कति पाकेको? थोरै त्यो अलि पाकेको रहेछ। यो पो गुलियो रहेछ त। भयो अब फेरि आऊ। यो चाहिँ नुहाउनलाई रेडी भएको अरे। यो भरे खाऊ, चाकिदिन्छु ल। हाय हाय खाएर यसरी लुगामा पुस्ने बानी चाहिँ कसको छ? म चाहिँ हात धोएर चाहिँ, तर खाएर चाहिँ होइन, हात धोएर चाहिँ पुस्ने बानी छ मेरो। सो साथीहरू, अनि मैले बिल्लीको बच्चा नदेखाएको चाहिँ कति भयो होइन। यहाँ छ हाम्रो बिल्लीको बच्चा चाहिँ। ओइ ओइ बिल्ली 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 ओइ बिल्ली। मस्त आमा छोरा नै बैठकमा सुत्छ साथीहरू यिनीहरू त होइन। त्यहाँ आमा त्यहाँ बस्छ, तँ चाहिँ यता यहाँ यहाँ हेर्न, यहाँ हेर, हेरौँ न यत्रो ठुलो भइसक्यो। एउटा त्यता उता पर लगेको छ, एउटा मात्रै छ घरमा। लु बस। त्यसरी बैठकमा पो सुत्छ यिनीहरू त, बैठकमा कुर्सीमा। यहाँ हेर्नु न साथीहरू कति टाँसिएछ। ऊ मेरो अनुहारमा टाँसिन आउँछ त, झिङ्गा बढी भएछ। ऊ टाँसियो टाँसियो ला, मार्यो।
बेस पनि दिँदैन।
ओहो टाँसिँदो पो रहेछ। त्यो साथीहरूलाई त अब आजको खायो बस्यो। अब एकछिनमा फेरि पनि सार्नुपर्ने छ। बिरुवाहरू अझै सार्नु सकेको छैन त अब चाहिँ। तर अब चाहिँ त खासै ठुलो चाहिँ छैन, मसिनो मसिनोहरू मात्रै छ। त्यही भएर अनि होस् भनेको मम्मीले चाहिँ सबै सार्नु भन्नुहुन्छ। यहाँको माटो चाहिँ कसले खानु त? ए झार पो मार्नु भएको रहेछ। सो साथीहरू यहाँ हेर्नु न, यो फुल मरि नै सकेको थियो, तर यस्तो यस्तो रोपेको थिएँ पहिले, तर हेर्नु न यस्तो लगाएर यो पनि पो झप्पै हुँदो रहेछ त। मरेर मरेर बाँचिरहेछ यो पनि। है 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 मेरो काम आजको यस्तो यस्तै हो। यो गाई कराउँदै गर्छ। मेरो गालातिर पनि टाँसिएको थिएन, त्यो के टाट्टा भएछ। यो चौकी नै टाँसियो।